मेडिकल माफिया भनेर चिनिने दुर्गा प्रसाईं पक्राउ किन? शान्ति सम्झौता यता श्री 5को सरकारबाट नेपाल सरकारमा परिमार्जन भई सामान्य जनताले पनि लोकमतका आधारमा गणतान्त्रिक देशमा नेता, कार्यकर्ता, मन्त्री बनेका केही कथित व्यक्तिलाई बोलेकै भरमा यतिबेला दुर्गा प्रसाईं प्रहरी हिरासतमा छन्। नेपालमा ठूला बडा केही कथित व्यक्तिलाई केही बोलेकै भरमा दुर्गा प्रसाईं जस्ता धेरै युवाहरू प्रहरीको हिरासतमा परेका छन्। कति हिरासतमै छन् भने बिना शर्तमा कतिपय युवाहरू छुटेका छन्। केही समय अघि नेपालमा फेरि राजा फर्काउँछु भनेर लागि परेका दुर्गा प्रसाईं असफल भएको कुरा त तपाई हामी सबैलाई थाहा नै छ। मेडिकल माफिया भनेर सरकारले चिनेको दुर्गा प्रसाईं नेपालमा थोरैको नजरमा खराब साबित भए पनि धेरैको नजरमा एक सहयोगी समाजसेवी रहेका छन्। विदेशमा मृत्युदण्ड दिएका केही नेपालीलाई सकुशल नेपाल फर्काउनुमा दुर्गा प्रसाईंको ठूलो हात छ। यही महान कामले गर्दा धेरै नेपाली युवाहरूको लोकप्रिय बनेका छन् दुर्गा प्रसाईं। त्यसैगरी साउदी, दुबई लगायतका देशहरूमा घरायसी काममा फँसेका धेरै नेपाली चेलीलाई पनि सकुशल उद्धार गरी नेपाल पुर्याएका छन् दुर्गा प्रसाईंले। नेपालमा पनि धेरै नेपाली गरिब दुखी बिरामीलाई भेटेरै आर्थिक नैतिक सेवा सहयोग गर्दै आएका दुर्गा प्रसाईंलाई केही दिन पहिले मात्रै पक्राउ पुर्जी जारी गरिएको थियो भने अस्ति मात्रै बिना जानकारी प्रसाईं निवास काठमाडौँबाट पक्राउ गरिएको थियो। प्रसाईंलाई अचानक किन र केका लागि पक्राउ गरियो भन्ने विषयमा भने अझै वास्तविकता खुलेको छैन। तर आधिकारिक स्रोतका अनुसार विभिन्न पार्टीका नेता मन्त्रीलाई भ्रष्टाचारको विरुद्धमा बोलेको भरमा विद्युतीय अपराध कसुरमा पक्राउ पुर्जी जारी गरी पक्राउ गरिएको हल्ला फैलिएको छ। अझै 3 दिन थुनामा राखी अनुसन्धान गर्न प्रसाईंमाथि प्रहरीको निगरानी सहित आदेश रहेको छ। प्रसाईंसँगै पक्राउ पुर्जी जारी भएका पूर्व गृहमन्त्री रवि लामिछाने पनि पक्राउ पर्ने पक्का भएका छन्। अस्ति राति लामिछानेको पार्टी रासोपाको पार्टी कार्यालयमै प्रहरी पुगेको थियो, तर रविलाई पक्राउ गर्ने आँट प्रहरीलाई पुगेन। र पनि रवि जेल जाने पक्का पक्की छ भन्दा फरक नपर्ला। कति बेला के हुने हो, नेपाली राजनीतिमा अझै उथलपुथल हुनेवाला छ। दुर्गा प्रसाईंका समर्थकहरू यतिबेला सडक तथा सहर बजारमा आन्दोलित छन् भने रवि लामिछानेका पनि नेता कार्यकर्ता र समर्थकहरू पनि सडकमै आन्दोलित छन्। यस्तै अवस्था आउने हो भने फेरि नेपालमा युद्ध सुरु हुन सक्ने विज्ञहरूले बताएका छन्। तपाईलाई नेपालको अहिलेको यो अवस्था कस्तो लाग्यो? यस्ता समस्याको समाधान र देश विकासको लागि नेपाल सरकारले कस्तो नीति नियम लागू गर्दा ठिक होला जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाई हामीलाई विश्वको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना पनि बताउन नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।